साथीहरू, आउनुहोस् मेयरसँग विद्यार्थी संवाद र अन्तर्क्रिया कार्यक्रम अर्जुनधारा नगरपालिकाको सभा हलमा, जो शिक्षाको गुणस्तर अभिवृद्धिका लागि नगर प्रमुख बलदेव सिंह गोम्देनले अनलाइन शिक्षा निशुल्क सञ्चालन गर्ने एउटा अभियान सुरुवात गर्नुभएको छ। जो शैक्षिक क्षेत्रकी अभियन्ता याङजोङ शेर्पा अर्जुनधारा नगरपालिका भित्रका निजी र सरकारी विद्यालयका विद्यार्थीहरूसँग मेची महाकाली शैक्षिक क्षेत्रको परिवर्तित यात्रामा यसरी आइपुग्नु भएको थियो। आउनुहोस्, कार्यक्रममा साथै रहनुहोला।
उहाँको अनुभव तपाईँको भनाइ हजुरहरू सेयर गर्न
Thank you Deepak sir. उहाँ देशभरिको एसईई का कक्षा 10मा पढिरहेका विद्यार्थीहरूको देशैभरिको म्यानेजर हुनुहुन्छ। एकपटक जोरदार ताली। पढाइ कस्तो चलिरहेको छ? राम्रो छ? राम्रै छ। राम्रो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। आजसम्म जे गर्दै हुनुहुन्थ्यो, जस्तो गर्दै हुनुहुन्थ्यो, राम्रै गर्दै हुनुहुन्थ्यो। आजबाट पुनः फेरि अझ राम्रो गर्दै जानुहुनेछ। यो वर्ष कक्षा 10मा पढिरहेका प्रिय भाइ बहिनीहरू, तपाईँहरूको पढाइ कस्तो भइरहेको छ? दिउँसो कक्षामा सर र म्यामले पढाउनु भएको बेला ध्यान दिएर पढ्नुहोला है। बेलुका भने निःशुल्क अनलाइन कक्षामा एम्बिसन गुरुको एप डाउनलोड गरेर recorded video, live classes, handwritten notes, mock test जसको थोरमा सहभागी हुनुहोला भनेर भन्न थालेको चाहिँ लगभग 1.5 इयर्स भयो। एक वर्ष आधा विषय बिताइसकेँ मैले कक्षा 10का विद्यार्थी भाइ बहिनीहरूसँग। कतै कहीँ कतै फेसबुक, टिकटक हेर्दा देख्नु भएको थियो? थियो? कतिजना देख्नु भएको थियो? हात उठाउनुहोस् त। मम्मीले देख्नु भएको छ, बाबाले देख्नु भएको छ, दाइले देख्नु भएको छ। अनि कतिजना मम्मी बाबाहरूले छोरी यहाँ हेर त, तिम्रो लागि क्लास भनेर तपाईँलाई लिङ्क दिनुभएको छ, बाबाले दिनुभएको छ, फुपूको छोराले छोरीले पठाउनु भएको छ लिङ्कहरू।
नमस्ते बाबा, एकछिन ल, म कार्यक्रममा छु।
हो नि होइन? जतिले आजसम्म देख्नु भएको थियो र पढ्न थाल्नु भएको थियो, पढ्ने र देख्नेहरू जतिलाई धेरै धेरै धन्यवाद। जसले देख्नु भएको थिएन, आजबाट कुरुकुरु एम्बिसन गुरुको एप डाउनलोड गर्ने बेलुका जुन मनपर्छ मोबाइल, जुन तपाईँहरूलाई मनपर्छ मोबाइल, जुन मोबाइलमा तपाईँहरू आजसम्म टिकटक हेर्नुहुन्थ्यो, फेसबुक चलाउनुहुन्थ्यो, इन्स्टाको फोटो अपलोड गर्नुहुन्थ्यो, स्न्यापच्याट राख्नुहुन्थ्यो, त्यही मोबाइलमा एसईई को सहभागी हुने विद्यार्थीहरू कक्षा 10मा पढ्दै हुनुहुन्छ। जुन मोबाइलमा बेलुका घर गइसके पछाडि यो एम्बिसन गुरुले दिलाएको यो कक्षा पढ्नुहुन्छ नि? पढ्नुहुन्छ? अघि सरले सेसन दिनुभयो, सबै क्लासको बारेमा जानकारी पाउनुभयो हो। सरकारी सामुदायिक विद्यालयमा पढिरहेका विद्यार्थीहरू हात उठाउनुहोस् त। बोर्डिङ बाहेकका हो। Thank you. Boarding स्कुलमा पढेका विद्यार्थी भाइ बहिनीहरू, तपाईँ यो अर्थमा तपाईँको बुबा र आमाले बचाएको थोरै पैसा सरकारी सामुदायिकमा पढेको भन्दा प्राइभेट बोर्डिङमा पैसा तिर्नुपर्छ हो।
साथीहरू, यो कार्यक्रमको आयोजना गरेको थियो अर्जुनधारा नगरपालिकाका मेयर बलदेव सिंह गोम्देनको आग्रहमा मेची महाकालीको अभियानमा जोडिएकी शैक्षिक क्षेत्रकी अभियन्ता याङजोङ शेर्पाले सबै विद्यार्थीहरूलाई आफ्नो भाग्य र भविष्य निर्माण गर्न वर्तमानको सामाजिक सञ्जाल र फेसबुकलाई सही सदुपयोग गर्दै यसलाई आफ्नो भविष्य निर्माणको पाटो र सुन्दर बाटोमा अगाडि बढाउन सबै भाइ बहिनीहरूलाई आग्रह गर्नुभएको थियो। यसै क्रममा उहाँको जीवन यात्रा र उद्देश्य र लक्ष्यका बारेमा केही छोटो पत्रकार मित्रहरूको आग्रहमा हामी माझ यसरी कुराकानी बताउनु भएको थियो। आउनुहोस्, साथै रहनुहोला।
गुन्चा फाउन्डेसनकी अध्यक्ष र यो गुन्चा फाउन्डेसनले चाहिँ स्वास्थ्यसँग सम्बन्धित सानातिना गाउँघरमा कामहरू गर्दै आइरहेको थियो र बजारदेखि गाउँसम्मको स्वास्थ्य शिविरहरू पनि आयोजना गर्दै आइरहेको थिए। तर मान्छेको जिन्दगीमा यो शिक्षा भन्ने कुरा यति महत्त्वपूर्ण हुँदो रहेछ। सही समयमा सही शिक्षा पाएन भने जिन्दगीमा धेरै दुःख पाइँदो रहेछ।
र सही समयमा सही शिक्षा पाउने भनेको नै अहिलेका विद्यार्थी भाइ बहिनीहरू पढिरहनु भएको छ, गुरुबा गुरुआमा टिचर्सहरूले ध्यान दिएर पढाइराख्नु भएको छ। तर पनि प्रविधिको माध्यमबाट हामीले प्रविधिले फड्को मार्यो भनिरहेका छौँ। डिजिटल चाहिँ आइसक्यो है, अब डिजिटल फ्रेन्डली हुनुपर्छ भनेका छौँ। अनि भाइ बहिनीहरूले मोबाइल चलाउन नछोड्ने, मोबाइल चलाइरहने, नचलाउ भन्दा बरु खाना खान नभन्ने मोबाइल चलाउने। त्यसैले यो मोबाइललाई चाहिँ बरु सही तरिकाले सदुपयोग गर्नको लागि चाहिँ सोसियल मिडियालाई सही तरिकाले सदुपयोग गर्नलाई के हुनसक्छ भनेपछि यो विषयमा चाहिँ हाम्रो एम्बिसन गुरु भन्ने एप छ। त्यो एप मार्फत चाहिँ खास यो एससीको सञ्चालन गर्ने कुरा थिएन। उहाँहरूको एम्बिसन गुरुबाट चाहिँ लोकसेवाको तयारी कक्षा, त्यसै गरी 11-12को कोर्सेसहरू, ल्याङ्ग्वेजहरू चाहिँ थिँदै थियो। तर यो एससीको जब नतिजा बिग्रियो, बिग्रिसके पछाडि चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो नतिजा किन बिग्रियो, यसको लागि के गर्ने भन्ने कुरा भइसके पछाडि अनि म आफै सामाजिक काम गर्ने व्यक्ति, जीवनमा सही शिक्षा सही समयमा हुनुपर्छ, डिजिटल फ्रेन्डली हुनुपर्छ भन्ने कुरामा हिँडिरहेको व्यक्ति, त्यसपछि एम्बिसन गुरुका जसले चाहिँ एम्बिसन गुरुबाट यो कक्षाहरू सञ्चालन गरिराख्नु भएको थियो र उहाँहरूलाई हामीले माग गऱ्यौँ र एससीको लागि प्रस्ताव गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यसलाई प्रस्ताव ल्याउनु भयो र यसमा सरकारी बजेट छैन है, फेरि निजी कम्पनीले निःशुल्क रूपमा अनलाइन दिएको। यसको मेन अभियन्ता भनेको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले पो प्रधानमन्त्री हुनुहुन्छ। उहाँ प्रधानमन्त्री नहुनु हुँदाखेरिदेखि नै सुरुवात भएको यो हो। र झापाको हरेक विद्यालयमा म घुमेकी छु र अहिले चाहिँ अर्जुनधारामा घुमेको थिइनँ। अनि मलाई यहाँको विद्यार्थी भाइ बहिनीसँग नि भेट्न मन थियो। ठ्याक्कै यहाँको मेयर साहबले चाहिँ यो निःशुल्क अनलाइन कक्षामा जोडाउनको लागि चाहिँ प्लस मेरो जीवनका भोगाईहरू, अभाव भोगाई, त्यसपछिको निरन्तर मेहनतको सफलता, ती कुराहरू चाहिँ अहिले विद्यार्थीलाई मोटिभेसन एकदमै जरुरत छ भन्ने कुरा महसुस भएको भएर नै मेयर साहबले बोलाउनु भयो, आइदिनुहोस् न 2 दिन भए पनि चाहिँ यहाँका विद्यार्थीहरूसँग भेटिदिनु पर्यो भन्नुभयो। र यो अभियान देशभरि नै चलिरहेको छ। निःशुल्क अनलाइन कक्षा अङ्ग्रेजी र नेपाली दुइटै माध्यमबाट चाहिँ देशैभरि चलिरहेको छ। नाम र नम्बर पठाउने बित्तिकै हाम्रो टिमले कल गरिहाल्छ, कक्षामा जोडाइहाल्छ, पढ्न त पायो नै। यति मात्रै कि यो वर्ष जसको एनजी लाग्यो, जसको बिग्रियो विषय लाग्यो, उहाँहरूको पनि तयारी कक्षा धमाधम भइरहेको छ। अब त धेरै दिन पनि छैन, 27 गतेसम्मलाई एक बसाइमा 3 घन्टाको समयमा कुन विषयको कति लेख्ने जस पाससम्मको पनि कक्षा सञ्चालन भइरहेको छ। अब निरन्तर 10 कक्षामा पढिरहेका विद्यार्थीहरूको लागि लाइभ क्लासेस हुन्छ, रेकर्डेड भिडियो हुन्छ, अनि ह्यान्ड रिटन नोट्सहरू हुन्छ, त्यसपछि डिस्कस फोरम भन्ने हुन्छ, जुन ठाउँको विद्यार्थीले प्रश्न गरे पनि अर्को ठाउँको विद्यार्थीले जवाफ लेख्छन्। महत्त्वपूर्ण कुरा चाहिँ शनिबारको दिन टेस्ट हुन्छ, त्यो टेस्टमा उनीहरूले एक्जाममा सहभागी हुनुपर्ने हुन्छ। र यी कुराहरू जुन एकदमै सुविधा दिएर त्यो सँगसँगै हाम्रो फलोअप कल हुन्छ। जस्तो विद्यार्थीलाई पनि हामी कल गर्छौँ, अभिभावकलाई पनि हामी कल गर्छौँ र बुझाउँछौँ। विद्यार्थीलाई बुझाउने एउटा हुन्छ, अभिभावकलाई बुझाउने अर्को समूह हुन्छ। हामी निरन्तर कल गरिरहन्छौँ। र यसै क्रममा चाहिँ अब मेरो मोटिभेसनको पार्ट चाहिँ हुन त म त्यस्तो ठुलो व्यक्ति त होइन, विषयको कुनै विज्ञ व्यक्ति पनि होइन, तर मेरो भोगाई र मेरो अतीत, मेरो विगत अनि मैले निरन्तर सङ्घर्ष गरिरहँदा पछि पाएको सफलता अनि फेरि निरन्तर अगाडि बढिरहेको छु। किनभने हरेक विद्यार्थीलाई गर्मी चिसो तातो केही नभनिकन हिँडेको हिँडेकै छु, हिँडेको हिँडेकै छु, बसेको नै छुइनँ। सिमरा आएँ, त्यसपछि धनगढी गएँ, त्यसपछि यहाँ आइहालेँ, यसपछि फेरि काठमाडौँ गएर फेरि अर्को ठाउँ जानु नै छ। त्यसैले अहिले विद्यार्थीहरू इन्फर्मेटिभ हुँदो रहेछ, तर मोटिभेसन चाहिँ समस्या हुँदो रहेछ। त्यसैले why not कक्षामा जाउँ, निरन्तर पढाइराख्नु भएको सर म्याम त आउनुहुन्छ कक्षामा, घर फर्केपछि अभिभावकले पनि सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, तर एकजना म्याडम चाहिँ कक्षामा आउनुभएको थियो। अनि मैले केही कुराहरू भनेपछि उनीहरूलाई त्यो हाम्रो यो 1.5 इयर्स, 1 वर्ष 1.5 वर्ष भयो हिँड्न थालेको, यो अनुभवले चाहिँ कस्तो देखायो भन्दा विद्यार्थीहरूको फिडब्याक लिँदाखेरि चाहिँ म्याम तपाईँ आउनुपर्छ, तपाईँले भनेको कुराले कति विद्यार्थीले मैले खाना किन अननेसेसरी फालेछु भन्ने पनि भन्न थाले, अनावश्यक खाना मैले किन फालेछु म्याम आज तपाईँको कुरा सुन्दा पनि भने, कतिले आजबाट मैले आमालाई कति धेरै चित्त दुखाएछु पनि भने, बुबाको दुःख पनि बुझे उनीहरूले। त्यसैले फेरि मेहनत गरिरह्यो भने म त दुर्गम हिमालको छोरी, घुन्सा ताप्लेजुङ सुदूरपूर्वको अन्तिम जिल्लाको अन्तिम गाउँ, त्योभन्दा माथि मानव बस्ती नै छैन, त्यो ठाउँमा म जन्मेको व्यक्ति होइन। मैले चाहिँ जसो तसो सङ्घर्ष गर्दै आएर यहाँसम्म आइरहेको छु, फेरि पनि मेहनत गर्दैछु भनेपछि why not सुगममा बसेका, राम्रो स्कुलमा पढ्न पाएका, अभिभावक साथैमा रहेका विद्यार्थी भाइ बहिनीले त मैले भन्दा पनि धेरै गर्न सक्छ भन्ने उद्देश्यले म हिँड्न थालेकी छु। र विशेष तपाईँहरू सबैजनालाई धन्यवाद। मैले चाहिँ यसरी इन्टरभ्यू पनि दिएको छैन अहिलेसम्म यो विद्यार्थीको विषयमा लिएर। मेरो आफ्नै एउटा फेसबुक पेज छ, त्यहाँ त्यो पेजमा चाहिँ धेरैजना 2,47,000 अभिभावक र विद्यार्थी हुनुहुन्छ त्यहाँ।
त्यसैले मैले त्यहीँबाट भन्छु, खालि 10 कक्षाको विषय मात्रै बोल्छु। र तपाईँहरू जो जति आउनुभयो सबैजना सञ्चारकर्मीज्यूहरूलाई धन्यवाद। अब सञ्चारकर्मीज्यूहरूले पनि यो अहिले यो धेरैवटा मान्छेले हेर्दैपछि के नेगेटिभ मात्र, को नेताले के गर्यो, कहाँ के गर्यो, बिगार्यो, त्यसले पनि विद्यार्थीहरूलाई एकदमै दिमाग बिगार्यो। सो म चाहिँ के भन्छु, कक्षामा आउने बित्तिकै तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँहरू असल हुनुहुन्छ, अब आजबाट चाहिँ तपाईँहरूले फेरि पनि ज्ञानी भइदिनु, फेरि पनि ध्यान दिएर पढिदिनु भन्छु। त्यो सँगसँगै नि मलाई लागेको कुरा चाहिँ अहिले विद्यार्थी इन्फर्मेटिभ छन् तर संस्कार चाहिँ छैन, फेरि संस्कार पनि हराउँदै गएको छ। त्यसैले मेरो सेसनमा चाहिँ हामीले निःशुल्क अनलाइन कक्षाको बारेमा जानकारी त गराउँछौँ विद्यार्थीलाई, टिमले गराउनुहुन्छ। मैले चाहिँ त्यो जुन कुरा मैले आफ्ना भनाइहरू राख्ने बेला मैले संस्कारको कुरा पनि गरिरहेको छु। संस्कार भन्ने कुरा नै हराइसक्यो अहिले। विद्यार्थी इन्ट्रोभर्ट छ, बोल्दैन, घरमा पाहुना आयो कोठामा बसेर मोबाइल चलाएर बस्छ, जति बेलै मोबाइल चलाउँछ, बोल्न चाहँदैन होइन। त्यो भएको कारणले गर्दा त्यो संस्कार पनि आवश्यक छ। टिचर को हुनुहुन्छ जिन्दगीको, आमा को हो, बुबा को हो, हजुरबा हजुरआमा भाइ बहिनी को हो, समाजमा कसरी हिँड्ने, मेहनत कसरी गर्ने, लडिन्छ फेरि फेरि किन उठ्नुपर्छ, फेरि लडिन्छ फेरि किन उठ्नुपर्छ भन्ने कुराहरू गरिरहेको छु र एकदमै म पनि खुसी भइरहेको छु। र यहाँ चाहिँ पहिलो पटक नि यो क्षेत्रको, हुन त सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई हरेक स्कुलमा त विगतको वर्षै पठाउनु भएको थियो, 39 डिग्रीको गर्मीमा नि स्कुल स्कुल घुमेको छु। तर अहिले चाहिँ मेयर साहबले नै, अर्जुनधारा नगरपालिकाको मेयर हाम्रो बलदेव ज्यूले नै तपाईँ आउनै पर्छ भन्ने भन्नुभयो। अनि मैले why not एक महिना अगाडिदेखि भन्नुभएको भनेर आएको छु। र लगभग आज हामी 2 दिन गरेर कतिपय विद्यालयमा हामी पुग्न नसक्दाखेरि पनि दुईवटा विद्यालयको एकै ठाउँमा भेला पारेर पनि विद्यार्थीहरूसँग भेट्दैछु। र अहिले 10 कक्षामा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूको म साथी, म अभिभावक, मलाई जे भने पनि हुन्छ होइन, उहाँहरूलाई कसैलाई कसरी पढाइलाई सहज गराउने भन्ने कुरा। अर्को चाहिँ सरकारी सामुदायिक विद्यालयमा पढिरहेका विद्यार्थीहरूलाई ओहो अभिभावकज्यूहरूले मसँग नि थोरै पैसा भएको भए प्राइभेट बोर्डिङमा पठाउन पाए हुन्थ्यो भन्ने हुन्छ उहाँहरूको चाहना। तर नो वरिज, चिन्ता नगर्नु होला। यो सञ्चार माध्यमबाट तपाईँ जो जसले मेरो आवाज सुन्न पाउनुहुन्छ, केही गर्नु पर्दैन। याङजोम शेर्पाको फेसबुक पेज अथवा एम्बिसन गुरुको एप डाउनलोड गरे पछाडि कोही पनि सरकारी विद्यालयमा पढिरहेका विद्यार्थीहरूले तपाईँले बोर्डिङ स्कुलमा पढेको पढाइभन्दा पनि राम्रो पढाइ पढ्न पाउनुभएको छ, त्यो पनि निःशुल्क पढ्न पाउनुभएको छ। दुइटै माध्यमबाट यति कल गर्छौँ, यति फलोअप गर्छौँ, यति रिपोर्ट दिन्छौँ। त्यसैले ढुक्क भएर बुबा आमाहरू पैसा नभई नभई ऋण काटेर छोराछोरीको लागि खर्च गर्नुपर्छ भन्ने छैन। ट्युसन कोचिङको लागि यसो भनिरहँदा अन्यथा सुनिन्छ। दिउँसो कक्षामा चाहिँ 10 देखि 4-5 ध्यान दिएर पढ्नुहोस्। त्यसपछि बेलुका चाहिँ त्यो मोबाइल जोहरू हजुरको छोराछोरीलाई मनपर्ने, तपाईँ विद्यार्थी भाइ बहिनीलाई मनपर्ने मोबाइलै लिनुहोस् त त्यो मोबाइलमा आफूलाई चाहिने चाहिँ सबैजनाले पढिदिनु होला भन्न चाहन्छु। र अर्जुनधाराका मेयर साहब, यहाँका सबैजना प्रशासनमा रहनुभएका सबैजना, यहाँका सामाजिक मन भएका व्यक्तिहरू, शिक्षण पेसासँग आबद्ध रहनुभएका, जसले यहाँका जनताका छोराछोरीको उज्जवल भविष्यको लागि सोच्नुहुन्छ नि, उहाँ हरेक एक व्यक्तिलाई चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you.
आजको कक्षा कस्तो लाग्यो तपाईँहरूलाई? म तपाईँहरूसँग प्रत्यक्ष भेट्न पाइनँ। मेरो चाहिँ इन्टेन्सन के थियो भने तपाईँहरूसँग आउँदाखेरि मैले राम्रो कुरा लिएर आउनुपर्छ भनेर। आज मैले एम्बिसन गुरुको डाइरेक्टर, एम्बिसन गुरु चलाउने, एप चलाउने म्यामलाई लिएर आएको छु। कस्तो लाग्यो? तपाईँहरूसँग पटक पटक भेटिराख्दा केही नलिएर आउनुभन्दा लिएर आएको राम्रो होइन? आज हामीसँग हाम्रो नगरको शिक्षा समितिका सदस्यज्यू हुनुहुन्छ। यो कार्यक्रममा हामीलाई चाहिँ शिक्षक महासङ्घ पनि हुनुहुन्छ, शिक्षक महासङ्घको सबै, अनि कार्यदलमा वार्डाध्यक्षज्यूहरू, विषयगत शाखाका प्रमुखज्यूहरू हुनुहुन्छ। यहाँ हाम्रो शिक्षा समितिको हाम्रो गुरु हुनुहुन्छ बद्री सर, उठिदिनु होला। उहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि पढाउने सर हो। सम्माननीय प्रधानमन्त्री केपी ओली सरलाई पढाउने सर हो है। र अब तपाईँहरूले चाहिँ यो एम्बिसन गुरु एप्स चाहिँ त्यो फेसबुक चलाउने समय चाहिँ सदुपयोग गरेर एम्बिसन गुरु एप्स तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने भविष्यमा तपाईँहरू सबै योग्य हुनुहुन्छ।
त्यही कारण तपाईँहरू सबै योग्य हुने होइन? र तपाईँहरूलाई म एउटा कुरो के भन्छु भने, तपाईँहरू नमस्ते खाने कि नमस्ते गर्ने? नमस्ते खाने भने संस्कारिक हुनु एक, दोस्रो अनुशासित हुनु र 5 वर्ष मेहनत गर्नु। आजको दिनदेखि 5 वर्ष एम्बिसन गुरु एप्समा जानुहोस्, मेहनत गर्नुहोस्। तपाईँहरूले ग्रेजुएसन पास मजाले गर्नुभएपछि तपाईँहरूले जुन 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 विधामा हुनुहुन्छ, कोही गीत गाउने, कोही नाच्ने, कोही साहित्यकार, विभिन्न विधामा तपाईँहरूले ग्रेजुएसन सफलता पाउने बित्तिकै तपाईँहरूले सफलता पाउनुहुन्छ। तपाईँहरूले सफलता पाउनु भनेको तपाईँहरूले नमस्ते खानु हो। तपाईँहरूले 5 वर्ष मेहनत गर्नु भने के गर्नुपर्छ अरूलाई? हो, नमस्ते गर्ने भन्दा नमस्ते खाने। र जीवनमा सफलता पाउनुपर्छ भने हामी नगर प्रमुख, यहाँ जो जो जुन जुन विधामा हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, जो विधामा भए पनि मान्छे अनुशासित भएन भने उसले जीवनमा लक्ष्य प्राप्ति गर्न सक्दैन। जति अब्बल भए पनि, जति धनवान भए पनि, जति विद्वान जस्तै खेलाडी भए पनि, खेलाडीले पनि अनुशासन भएन भने खेलमा खेलाउँदैन। थाहा छ कि छैन? गीत गाउने, डान्स गर्नेहरूले गुरुलाई कसरी ढोक्छ? अनुशासित भएन भने उनीहरूलाई पनि प्लेटफर्म दिँदैन। त्यही कारणले संस्कारिक हुनु, अनुशासित हुनु। तपाईँहरूको त आमा बुवा हुनुहुन्छ, सबै कुरा सुविधा छ। आजको दिदी हेर्नु त, न उहाँको आमा हुनुहुन्थ्यो, न उहाँलाई पढाउने हुनुहुन्थ्यो, तैपनि उहाँले के पाउनुभयो? राष्ट्रपतिबाट पुरस्कार, विद्यादेवी भण्डारीबाट उहाँले चाहिँ विभूषित हुनुभएको र उहाँ अहिले नेपाल सरकारको विशिष्ट श्रेणीमा हुनुहुन्छ। विशिष्ट श्रेणी भनेको थाहा छ? यहाँको झापा जिल्लाको सिडिओ सर है, झापामा 11 तहको 3 जना हुन्छन्, याद गरिराख्नु होला। झापाको सिडिओ 11 तहको हुन्छ, त्यसपछि मेची क्याम्पसका प्राचार्य 11 तहको हुन्छ र मेची अञ्चल अस्पतालका सुप्रिन्टेन्डेन्ट 11 तहको हुन्छ। 3 जना मात्रै झापामा 11 तहको हुन्छ। त्यस्तै उहाँ पनि विशिष्ट श्रेणीको व्यक्तित्व। आज देशभरिको बच्चाहरूको गुणस्तरीय शिक्षा होस्, सबैले भविष्य बनाओस् भनेर उहाँले त्यस्तो पद पनि त्यागेर एम्बिसन गुरु देशमा, गाउँ गाउँमा, देशभरिको स्कुलहरूमा बच्चाहरूलाई एम्बिसन गुरुको एप्समा तपाईँहरू आबद्ध हुनुहोस् र तपाईँहरूको भविष्य बनाउनु भनेर लागिराख्नु भएको छ है। र दिदीको लागि एक ताली। र भाइ बहिनीहरूलाई 2 महिनापछि दिदी आउनुहुन्छ र 2 महिनापछि दिदी आउँदाखेरि तपाईँहरूले परिवर्तन देखाउनुपर्छ है। र उहाँले सोद्धाखेरि 101 कम्पिटिसन गरेर उठेर भन्ने के, लजाउने होइन, आफूलाई लागेको कुरा भन्ने गर्ने। त्यस्तै म अब स्कुलहरूमा आउँछु, के के कुराको आवश्यकता हुन्छ तपाईँहरूलाई होइन? म स्कुलहरूमा आउँछु। हामीले सामुदायिक विद्यालयलाई, निजी विद्यालयलाई एकै नजरले हेर्छौँ हामी जनप्रतिनिधिले। तपाईँहरूलाई कुनै कुराको आवश्यकताहरू छन् भने हामी नगरपालिकाले के प्रोभाइड गर्नुपर्छ सरहरूसँग सल्लाह गरेर गर्ने प्रतिबद्धता गर्छु। सबैजना राम्रो पढ्ने होइन? ल, 2 महिना पछाडि दिदी आउनुहुन्छ। दिदीले यहाँ यत्रो मेहनत गरेर आउनुभएको हामीले निम्त गरेर आएको छौँ। यहाँ हामी पनि शिक्षक महासङ्घ, नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधि, आज 5जना वडा अध्यक्षहरू हुनुहुन्थ्यो कार्यदलमा, कार्य समिति सदस्य विमला दिदी पनि हुनुहुन्छ। विमला दिदी पनि उठिदिनु होला। अब हाम्रो आउँछ त अहिले यहाँ जतिवटा लेखेको छ। अब हाम्रो महारानीगञ्ज माविमा छ, लक्ष्मी माविमा छ।
प्रकृतिको धनी हामी, संस्कृतिको धनी, यही माटोमा जन्म्यौँ हामी, कति भाग्यमानी।
प्रकृतिको धनी हामी, संस्कृतिको धनी, यही माटोमा जन्म्यौँ हामी, कति भाग्यमानी।
स्वर्गभन्दा कहाँ कम छ र यो
हाम्रो